नमस्कार। नेपाल प्रहरीको पूर्व अधिकृतको नाताले नेपाल प्रहरीप्रतिको मेरो एउटा अगाध आस्था, सद्भाव र इतिहासप्रति गौरव गर्दै गर्दा नेपाल प्रहरीमा अहिले देखिएको जुन किसिमको प्रभाव, दबाव र प्रहरीप्रति जनमानसमा पर्दै गएको, परेको र प्रहरीमाथि भएको प्रहारहरू, विभिन्न आन्दोलनका नाममा प्रहारहरू देख्दा कहिलेकाहीँ जनमानसले अथवा विभिन्न पक्षहरूले प्रहरीलाई नबुझेको जस्तो लाग्छ र प्रजातान्त्रिक इतिहासमा प्रहरी चाहिँ प्रजातन्त्र विरोधी हो कि या परिवर्तनको विरोधी हो कि भन्ने खालको छाप जनमानसमा पारेको देखिन्छ। तर यसको इतिहास हेर्नु जरुरी छ। नेपाल प्रहरीको इतिहास नेपालको प्रजातान्त्रिक इतिहाससँगै जोडिएको छ र नेपाल प्रहरीको इतिहास या नेपाल प्रहरीको स्थापना प्रजातान्त्रिक आन्दोलनमा लागेकाहरू, प्रजातान्त्रिक आन्दोलनमा नेतृत्व गरेकाहरूबाटै समायोजन गरेर बनेको एउटा संस्था हो। यहाँले सुन्नुभएकै होला, बुझ्नुभएकै होला, इतिहासको यस्तो क्षणमा जुन जय नेपाल शब्द छ, त्यो जय नेपाल शब्द नेपालको प्रजातान्त्रिक इतिहासमा जब नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2007 सालमा क्रान्ति गर्यो, त्यस बेला मुक्ति सेना भन्ने थियो। यो पूर्व गोर्खाहरू, भारतीय सेनामा रहेका, अङ्ग्रेज सेनामा रहेका पूर्व गोर्खाहरू सहितको बाट रिटायर भएर आएकाहरू जो अर्थात् जो दोस्रो विश्वयुद्ध पछाडि जो नेपाल फर्केर आए उहाँहरूलाई नै आबद्ध गरेर नेपाली काङ्ग्रेसले मुक्ति सेना बनाए। त्यो मुक्ति सेनाकै नारा हो जय नेपाल। त्यही जय नेपालकै नारा रहेर नेपाल प्रहरी स्थापना भयो र विक्रम सम्वत 2007 साल चैत्र 28 गते नेपाल प्रहरीलाई संस्थागत गर्दै पहिलो पटक तोरण शमशेर जबरा, उहाँ चाहिँ आर्मीका अफिसर पनि हुनुहुन्थ्यो, नेपाल आर्मीका भने प्रजातान्त्रिक आन्दोलनमा पनि लागेर जागिर खोसिएका व्यक्ति थियो। उनलाई नै नेपाल प्रहरीको पहिलो प्रहरी महानिरीक्षक रूपमा ल्यायो र उहाँ जम्मा 3 दिन मात्रै, अर्थात् विक्रम सम्वत 2007 साल चैत्र 28 देखि चैत्र 30 सम्म नेपाल प्रहरीको आइजिपी रहनुभयो र पछि यसलाई संस्थागत गर्दै जाँदा विक्रम सम्वत 2012 साल असोज मसान्तमा प्रहरी ऐन आइसकेपछि यसले संस्थागत रूप लियो। त्यसले गर्दा नेपाल प्रहरीलाई बुझ्नको लागि, नेपाल प्रहरी के हो भन्ने जान्नको लागि यसको ऐतिहासिक विवेचना गर्न जरुरी ठानेर मैले यो ब्लग यसरी सुरु गरेको छु र यसलाई निरन्तरता दिइरहेको छु। यसलाई फलो गर्दै रहनुहोला। धन्यवाद।